वैदेशिक रोजगारमा जान चाहने साथीहरूको लागि खुसीको खबर रहेको छ है। के खुसीको खबर भन्दाखेरि अबदेखि चाहिँ वैदेशिक रोजगारमा जानको लागि इन्टरभ्यू दिन, फारम बुझाउन, फारम भर्न, दुनियाँदारी गर्न काठमाडौँ धाउनु पर्दैन। अबदेखि आफ्नै प्रदेशमै यो सबै काम हुने भएको छ। सबै काम डिजिटलाइज गरिनेवाला छ। यो चाहिँ मैले भनेको होइन, स्वयं श्रम मन्त्रीज्यूले भन्नुभएको छ। हजुर यो भिडियो हेर्नुहोस् है।
एभ्रिथिङ चाहिँ डिजिटलाइज हुन्छ। कतै केही पनि, कतै म्यान पावरमा चाहिँ आवेदन दिनको लागि पनि काठमाडौँ आउनु परेन, इन्टरभ्यू दिनको लागि पनि काठमाडौँ आउनु पर्दैन। आफ्नो आफ्नो प्रदेशमा इन्टरभ्यूको सेड्युलिङ हुन्छ। आफै चाहिँ फर्म भर्नको लागि पनि, आवेदन दिनको लागि पनि अनलाइन नै व्यवस्था पनि गर्दैछौँ। त्यही भएर चाहिँ अब यो वैदेशिक रोजगार, यो जति छ सम्बन्धी सबैले चाहिँ हामीले डिजिटलाइज गरेर यो एउटा पार्ट सकाउने, त्यसपछि चाहिँ हामीले यता प्यारलली चाहिँ आन्तरिक रोजगारमा पनि काम गर्दैछौँ। अब चाहिँ यो ठगी गर्ने व्यक्तिहरूले अब नेपालमा छुट छैन।
हजुरहरू भिडियो हेरिसक्नु भएको होला। हजुरलाई यो श्रम मन्त्रीज्यूको निर्णय कस्तो लाग्छ? यदि राम्रो लाग्छ भने भिडियोलाई लाइक र सेयर गरिदिनु होला र आफूलाई मनमा लागेको प्रतिक्रियाहरू कमेन्ट मार्फत लेख्नुहोला र आइडीमा नयाँ हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने आइडीलाई फलो र च्यानललाई सब्सक्राइब गरिदिनु होला। म हजुरहरूको लागि यस्तै यस्तै जानकारीमूलक भिडियो ल्याउने गर्दछु, त्यसकारणले आइडीलाई फलो र च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद, जय नेपाल। हजुरहरूको दिन शुभ रहोस्।